टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ निरा पिजी। र दर्शकवृन्द, सोपाल समाज युकेले गुरुङहरूको महान पर्व लोछारको खुसियालीमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण सोपाल परिवारका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै लन्डनको ग्रिनफोर्ड हलमा आज कार्यक्रमको आयोजना गरिराख्नु भएको छ। र यहाँहरू पनि देश तथा विदेशमा जहाँ रहे तापनि एकैछिन हाम्रो बिबिएन वर्ल्ड टेलिभिजनद्वारा यहाँहरूलाई कार्यक्रम स्थलमा लैजाँदैछु। आउनुहोस्, हेर्नुहोस् यहाँका कार्यक्रमहरू।
आयो लोसार हो तमु लोसार, आयो लोसार हो तमु लोसार, एकताको सन्देश बोकेर आयो लोसार, एकताको सन्देश बोकेर आयो लोसार।
शुभकामना हो, शुभकामना, शुभकामना हो, शुभकामना। यो तमुको महान चाड लोसारको शुभकामना। यो तमुको महान चाड लोसारको शुभकामना।
हे झिलिमिली बनाऊ लोसार, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ लोसार, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ लोसार। पुस 15 लोसारै पर्व छ, लोसारै पर्व छ, मलाई गुरुङ हुनुमै गर्व छ। के छ बोलीमा मलाई लट्ठै बनाउने, के छ बोलीमा रे मै के छ बोलीमा, सोल्टिनीलाई चिटिक्कै सुहाउने गुन्यु चोलीमा, सोल्टिनीलाई चिटिक्कै सुहाउने गुन्यु चोलीमा।
दिलैदेखि तमु हो भनेर, तमु हो भनेर, अघि बढौँ तमु एक बनेर, मन छ फुल्नलाई बगैँचाको फुल जस्तै, मन छ फुल्नलाई, गोलो मन छ फुल्नलाई, आफ्नो भाषा रीति र संस्कृति हुन्न भुल्नलाई, आफ्नो भाषा रीति र संस्कृति हुन्न भुल्नलाई।
हे झिलिमिली बनाऊ लोसार, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ लोसार, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ लोसार। सात समुद्र तरिनी सोल्टिनी।
आयो खोला र नाला,
बुनेर फुलैको माला।
घर घरमा आयो, मन मनमा छायो, रमायो सारा संसार। रमाइलो हाम्रो लोसार, रमाइलो हाम्रो लोसार, रमाइलो हाम्रो लोसार, रमाइलो तमु लोसार, रमाइलो तमु लोसार। के भनी बोलाउने लोसारको मेलैमा, के भनी बोलाउने लोसारको मेलैमा, सरर हावा चल्ने बेलैमा, सरर हावा चल्ने बेलैमा।
रमायो डाँफे र मुनल, घन्कियो डम्फु र मादल।
रमायो डाँफे र मुदल, घन्कियो डम्फु र मादल।
यो हाम्रो चाडमा तमु लोसारमा,
यो हाम्रो चाडमा तमु लोसारमा,
परदेशी फर्कियो घरमा,
परदेशी फर्कियो घरमा। फुलेर नौरङ्गी फुल,
मुस्कायो सेतो हिमाल।
घर घरमा आयो, मन मनमा छायो, रमायो सारा संसार। रमाइलो हाम्रो लोसार, रमाइलो हाम्रो लोसार, रमाइलो हाम्रो लोसार, रमाइलो तमु लोसार, रमाइलो तमु लोसार। मुसुकै हाँस्ने पिराती गाँस्ने गाउँकी औ साइली के साह्रै रमाइली। मुसुकै हाँस्ने पिराती गाँस्ने गाउँकी औ साइली के साह्रै रमाइली। गाउँकी औ साइली के साह्रै रमाइली। फैलियो सबैमा सुख, हरायो मनैको दुःख। फैलियो सबैमा सुख, हरायो मनैको दुःख। शोकैनी खाने पिराती लाउने, शोकैनी खाने पिराती लाउने, लोसारमा सारा रमाउने, लोसारमा सारा रमाउने।
पुजेर देवी देउराली हो,
हिँडेर उकाली ओह्राली। घर घरमा आयो, मन मनमा छायो, रमायो सारा संसार। रमाइलो हाम्रो लोसार, रमाइलो हाम्रो लोसार, रमाइलो हाम्रो लोसार, रमाइलो तमु लोसार, रमाइलो
तमो मैथे बचाड लोसार मादिना, पुस 15 तमो मैथे बचाड लोसार मादिना। छाब प्रिबता देखे छान क्यान त देखे, छाब प्रिबता देखे छान क्यान त देखे, आसी माला चोदिना हो आसी माला चोदिना।
आदरणीय अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, कार्य समितिका सल्लाहकारज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, उपस्थित बाबा आमा, दाजुभाइ दिदीबहिनी, युवा नानीहरू, सबै सबै यहाँ उपस्थित पाहुनाहरू सबैमा मेरो सोपाल समाजको महासचिवको नाताले यहाँहरूमा मेरो आशिमाला, यहाँहरूलाई यस कार्यक्रम हाम्रो लोछार कार्यक्रममा चाहिँ स्वागत गर्न चाहन्छु। खास भन्ने हो भनेदेखि आज पुस 15 गते लोछारको दिन त होइन, तर समय परिस्थितिले हामी विदेशमा छौँ र समय मिलाउनको लागि आज हाम्रो सोपाल समाज युकेले जनवरी 9 तारिक पुसको 25 गते यस ग्रिनफोर्ड हलमा सोपाल समाजको लोछार कार्यक्रम सम्पन्न हुन गइरहेको छ र यस प्रलोछार कार्यक्रममा जति पनि हाम्रा सोपाल समाजका सदस्यहरू वर्ष दिनमा भेटघाट हुँदैछ र यस भेटघाटमा चाहिँ भलाकुसारी साटासाट गर्ने, एक आपसमा चिनाजानी छैन भनेदेखि चिनाजानी गर्ने मौका पनि हो। गर्दाखेरि यहाँहरूलाई चाहिँ अझ शुभ अवसर छ। यस प्रलोछार कार्यक्रममा चाहिँ तपाईँहरू एकदम खुसी साथ रमाउनुहोस्, एक आपसमा चाहिँ आफ्नो चिनारी लिनुहोस् र म यहाँहरूमा त्यही अनुरोध गर्न चाहन्छु। खासमा लोछार भन्ने शब्द के हो भनेर तपाईँहरूलाई भन्नुपर्दाखेरि एउटा वर्ग जाने एउटा वर्ग आउने भन्नाले चाहिँ गएको सालमा भेडा वर्ग थियो भनेदेखि यस वर्ष बाँदर वर्ग प्रलो आउँदैछ र यस प्रलोको शुभ अवसरमा यहाँलाई फेरि पनि म आशिमाला भन्न चाहन्छु। र यस आजको यस कार्यक्रमलाई चाहिँ प्रारम्भ गर्नुपर्दा हामीले एउटा कार्यक्रमको चाहिँ एउटा रूपान्तरण भन्नाले कार्यक्रमलाई चाहिँ सञ्चालन गर्नुपर्दाखेरि एउटा सभापतिको खाँचो हुन्छ र मैले हाम्रो अध्यक्षज्यूलाई चाहिँ आजको यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन म उहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र अध्यक्षज्यू, कृपया तपाईँको स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आजको यस कार्यक्रमका प्रमुख अतिथि अथवा ज्येष्ठ नागरिक श्रीमती नन्दकुमारी गुरुङ बेजाङ, उहाँलाई चाहिँ हाम्रो यस प्रमुख अतिथिको आसनमा आइदिनु भई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र कृपया हाम्रो सहसचिव भरत भाइ हजुरको आमालाई कृपया तपाईले ताली बजाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। साथसाथै यहाँहरूलाई चाहिँ यस कार्यक्रममा मजा एकदमै खुसी साथ रमाइलो साथ यस कार्यक्रम तपाईहरूले चाहिँ मनाउनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणको क्रममा हाम्रा संस्थापक अध्यक्ष श्री विजय बहादुर गुरुङज्यूलाई पनि आफ्नो स्थानमा आइदिनु भई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र कसैले यदि देख्नु भएको छ, सुन्नु भएको छ भने उहाँलाई चाहिँ बोलाएर आफ्नो स्थानमा बसिदिनु हुन अनुरोध गर्दछु। साथसाथै भूपू अध्यक्ष क्याप्टेन प्रेमबहादुर गुरुङ उहाँ पनि आफ्नो स्थानमा आएर बसिदिनु हुन आग्रह गर्दछु। क्याप्टेन प्रेमबहादुर गुरुङ भूपू अध्यक्ष कृपया आफ्नो स्थानमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथसाथै भूपू अध्यक्ष श्री रामबहादुर गुरुङ उहाँलाई पनि चाहिँ आसन ग्रहण गर्न म अनुरोध गर्दछु। साथसाथै काठमाडौँ सोपाल समाजका संस्थापक अध्यक्ष श्री सूर्यमान गुरुङज्यू पनि आफ्नो स्थानमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र उहाँ चाहिँ सल्लाहकार पनि हुनुहुन्छ सोपाल युकेको। सूर्यमान गुरुङज्यू कृपया आफ्नो स्थानमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र समय नभएको हुनाले गर्दाखेरि तपाईहरुको नाम पुकार्दछु, कृपया आफ्नो आफ्नो स्थानमा चाहिँ आएर बसिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहण गर्न यहाँ निमन्त्रण गर्दछु। र साथै तमु समाज युकेका अध्यक्ष श्री अर्जुन कुमार गुरुङ उहाँले पनि चाहिँ यहाँ आफ्नो स्थानमा आउनुभए आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कृपया समय अब त्यति धेरै छैन, हामीले कार्यक्रमको सुरुमै हामीले आफ्नो समयलाई चाहिँ ख्याल राख्नुपर्दछ। गर्दाखेरि समयलाई चाहिँ हामीले ख्याल गरेनौँ भने हामीले भरे जति पनि हामीले सांस्कृतिक कार्यक्रममा हामीले जति पनि मजा लिनुपर्ने हो त्यति चाहिँ लिन सक्दैनौँ। गर्दाखेरि अहिले नै हामीले ख्याल गर्नुपर्दछ। र छ र हामी कामनासहित उहाँलाई आजका सोपाल समाजको लोछार कार्यक्रम विक्रम सम्वत 2072 सन् 2016 को हामी गुरुङ जातिको महान पर्व सोपाल समाजले उहाँलाई ज्येष्ठ नागरिक तथा प्रमुख अतिथिको रूपमा आज बोलाउन पाउँदाखेरि हामी गौरवान्वित छौँ र उहाँलाई चाहिँ हामी शुभकामना पनि दिन चाहन्छौँ। यति भन्दै उहाँको छोटो परिचय यहीँ सकिन्छ र हामी अब ज्येष्ठ नागरिक अथवा आजको प्रमुख अतिथिद्वारा आजको यस कार्यक्रमको चाहिँ बत्ती बालेर उद्घाटन गर्नको लागि म अध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
यसपछि हामीले राष्ट्रिय धुन बजाउने पालामा छौँ र मैले हाम्रा सोपाल समाजका उपाध्यक्ष श्री श्रीप्रसाद गुरुङज्यूलाई चाहिँ आफ्नो छोटो दुई मन्तव्य, स्वागत मन्तव्य भनिदिनु हुन यस स्टेजमा आउन आग्रह गर्दछु। कृपया आफ्नो स्वागत मन्तव्य दिइदिनु हुन। उपाध्यक्ष श्रीप्रसाद गुरुङ कता हुनुहुन्छ? कृपया स्टेजमा आइदिनुहोस्।
ठिकै छ, त्यो कलाकारलाई गरौँ है। तिमीहरू त्यहीँ बस्नु, कलाकारले गर्नु।
तपाईँलाई स्वागत गर्नुहुन्छ उहाँको मिठो वक्तव्यबाट।
नमस्कार सबै सोपाल समाजका इष्टमित्रज्यूहरूमा, अध्यक्षज्यू, भूपु अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, ट्रस्टीज्यूहरू र आमा समूहहरू र हाम्रो रोदी परिवारका नानीहरू र आमा समूहहरू र चौथो कार्य समितिको तर्फबाट हजुरहरूलाई आज यस ग्रिनफोर्ट हलमा प्र लोसारको उपलक्ष्यमा हार्दिक स्वागत एवं नमस्कार भन्न चाहन्छु। हामी सबै चौथो कार्य समितिको तर्फबाट हजुरहरूलाई धेरै धेरै र विशेष आज हाम्रो यो गुरुङहरूको तमुहरूको जुन चाहिँ नि यो लोसार पर्व अब मुख्य हाम्रो चाड हो। यसैले हामीले आज खासमा अब तपाईँ हामीले बुझेअनुसार पुसको 15, तर आज चाहिँ नि पुसको 25, तर त्यो दुईको बदलीमा आज एक बनाएर पुस 15 चाहिँ नि आज नै मिलाएको भन्नु पर्यो। गर्दाखेरि चाहिँ नि हजुरहरू सबै आइदिनु भएर यहाँ भव्य तरिकाले मनोरञ्जन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा अब हाम्रो जुन चाहिँ नि रोदी, जुन चाहिँ नि हाम्रो नानीहरूले हामीलाई, तपाईँ हामीलाई केही नृत्यहरू देखाएर मनोरञ्जन दिनेछन् र तपाईँहरू अवश्य पनि मनोरञ्जन लिनुहुनेछ भन्ने आशा राख्दछु। र यसैमा प्लस हाम्रो जुन आफ्नै सोपाल समाजमा जन्मी हुर्केको हाम्रो नायक, फिल्मी नायक र लोकगीत दोहोरे गायक जुन हाम्रो राजु गुरुङ भाइ र निशा गुरुङ बहिनी र जुनु रिजाल बहिनीबाट झन् रमाइलो दोहोरेहरू र गीतहरू तपाईँहरूलाई धेरै मनोरञ्जन दिनुहुनेछ भन्ने म आशा राख्दछु। र अन्तमा अब अलिकति समयलाई छोटो गर्दै लैजानु पर्यो। गर्दाखेरि तपाईँ हामी सबैलाई यो नयाँ वर्षले हर्ष खुसी मङ्स जताओस् भन्ने यो मेरो दुई शब्दलाई यहीँ अन्त गर्दछु। जय बुद्ध, जय सोपाल, नमस्कार।
धन्यवाद उपाध्यक्षज्यू, यहाँले चाहिँ तपाईँलाई मिठो शब्दमा शुभकामना सहित यस कार्यक्रम प्रलोसरको चाहिँ कार्यक्रममा चाहिँ स्वागत गर्नुभएको छ र यहाँले मनोरञ्जन पनि गर्दै गर्नुहोस् खानाको र अब मिठो मिठो यहाँ नानीहरूको चाहिँ कार्यक्रमहरू पनि आउँदैछ, हामीसित कलाकारहरू पनि छन्। र मैले देख्दैछु हाम्रो र यतातिर आएर बसिदिनु हुन आग्रह गर्दछु। साथसाथै यहाँ स्विन्डनका उपाध्यक्ष क्याप्टेन ऐतराम गुरुङज्यूलाई पनि चाहिँ यता अगाडितिर आएर आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद यहाँहरूलाई। सबैमा चाहिँ आफ्नो देशभक्तिको चाहिँ एउटा उदाहरण देखियो। सबैजनालाई चाहिँ उभिदिनु भयो। यसमा चाहिँ एउटा देशभक्तिको चाहिँ आफ्नो नेपालप्रतिको चाहिँ सद्भाव सबैमा देखिएको छ। धन्यवाद। कलाकारहरू पनि, हाम्रो अतिथि कलाकारहरू पनि आउँदै हुनुहुन्छ र बाहिर उहाँहरूलाई चाहिँ स्वागत गर्नको लागि हाम्रो साथीहरू हुनुहुन्छ। त्यतिन्जेललाई चाहिँ फेरि पनि केही हामी कुर्नुपर्नेछ। धेरै लामो रहेछ। हाम्रो जुनु रिजाल बहिनी पनि देखियो, कोठै उज्यालो भए जस्तो छ। साथसाथै हाम्रो नायक राजु गुरुङ, नायक गायक बसेको यो हाम्रो हल नै चाहिँ एकदमै बत्ती बले जस्तो भइरहेको छ।
Hello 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 hello. Shri Sopal Tamang Samaj UK, Shri Sopal Tamang Samaj UK. Happy Lhotsar, happy Lhotsar, happy Lhotsar. आशीमाला आशीमाला आशीमाला। निरोगी दीर्घायु होस्, गुरुदेव इष्टदेव शिरमा बसेर रक्षा गरोस्। हाम्रो सबै परिवारहरू, हाम्रो सन्तान, भावी सन्तानहरूको सुबुद्धि आएर उत्तर उत्तर प्रगति गर्ने शक्ति पाओस्। अहिले हाम्रो नयाँ साल भेडा वर्गलाई बिदाई गर्दै, बाँदर वर्गलाई welcome गर्दै हामी आमाहरू यहाँ भगवानको, बुद्ध भगवानको महामन्त्र गाउँछु। हे त्रिरत्न गुरुदेव, सिद्धिकर्ता इष्टदेव, आशीर्वाद दिने डाकिनीहरू त्रिमूलहरूलाई हामी वन्दना गर्दछौँ। हामी गुरुदेव इष्टदेव डाकिनीको शरण पर्दछौँ। हजुर हामीहरूलाई दया गरी काया चित्तको आशीर्वाद अभिषेक दिनुहोस् भन्दै गुरुदेव बुद्ध भगवान शाक्यमुनि बुद्धलाई हामी आराधना वन्दना गर्दछौँ। जय श्री सोपाल, ह्याप्पी लोछार, आशीमाला छाछालो भन्दै आमा टोलीले महामन्त्र गाउँछु। सबैको नौग्रह शान्ति होस्, रोग कष्ट पीडा हरण भएर हाम्रो विश्वभरि हाम्रो महामन्त्र फैलिएर जाओस्, दशौँ दिशा फैलिएर जाओस् भन्दै आमाहरूले महामन्त्र त्रिरत्नको महामन्त्र गाउँदैछु। नमो रत्नत्रयाय, नमो आर्य ज्ञान सागर विरोचन व्यूहराजाय तथागताय अरहते सम्यक सम्बुद्धाय नमः सर्व तथागतेभ्यो अरहतेभ्यो सम्यक सम्बुद्धभ्यो नमो आर्य अवलोकितेश्वराय बोधिसत्त्वाय महासत्त्वाय महाकारुणिकाय तया ॐ धर धर धीरे धीरे दुरो दुरो इति वाटे चले चले ट चले ट चले कुसुमे कुसुमा मारे मिले चिति जलाम पनये सोहा। नमो रत्नत्रयाय, नमो आर्य ज्ञान सागर विरोचन व्यूहराजाय तथागताय अरहते सम्यक सम्बुद्धाय नमो आर्य अवलोकितेश्वराय सम्बुद्धाय नमो आर्य अवलोकितेश्वराय बोधिसत्त्वाय महासत्त्वाय महाकारुणिकाय तया ॐ धर धर धीरे धीरे दुरो दुरो इति वाटे चले चले ट चले ट चले कुसुमे कुसुमा पारे इली मिली चिति झोलामा पनये सोहा। नमो आर्य आय नमो आर्य ज्ञान सागर विरोचन व्यूहराजाय तथागताय कुसुमे कुसुमा बारे मिली चिति झोलामा पनये सोहा। जय बुद्ध भगवान की जय, बोलो पितृदेवताहरू की। ओम नमो भगवते परमिताय ज्ञान सुभिन्न चित्त त्वजराजाय तथागतार्हताय सम्यक सम्बुद्धाय। ओम पुण्य पुण्य महापुण्य परमित पुण्य परमित पुण्य ज्ञान सर्वरूप चिते। ओम सर्व संकार परिशुद्ध धर्मते गगन समगति सम्भव विशुद्धि महानय परिवार स्व अमरानी जीवन दय स्व। ओम अमरानी जीवन दय स्वाहा। ओम अमरानी जीवन दय स्वाहा।
जय श्री सोपाल युकेका हाम्रो आसीमाला छाछालो भन्दै आमा टोलीको महामन्त्र यहीँ समाप्त हुन्छ। जय श्री सोपाल, छाछालो, हेपी लोछार, हेपी लोछार, हेपी लोछार।
टोलीहरूको चाहिँ यो भजनले चाहिँ हाम्रो सोपाल समाज सम्पूर्ण सबैजनालाई
तमुमै थेब चाड
कार्य समितिको साथीहरू पनि आएर स्टेजमा उभिदिनु भयो हुन्छ।
आयो लोसार हो तमुलो सारा, आयो लोसार हो तमुलो सारा, एकताको सन्देश बोकेर आयो लोसार, एकताको सन्देश बोकेर आयो लोसार।
पुस 15 लोसारै पर्व छ, लोसारै पर्व छ, मलाई गुरुङ हुनुमै गर्व छ। के छ बोलीमा मलाई लट्ठी बनाउने, के छ बोलीमा रे के छ बोलीमा, सोल्टिनीलाई चिटिक्कै सुहाउने गुण यो चोलीमा, सोल्टिनीलाई चिटिक्कै सुहाउने गुण यो चोलीमा।
धन्यवाद। हाम्रा मिडियाका जति पनि हाम्रो साथीभाइहरू हुनुहुन्छ भनेदेखि उहाँहरू पनि कृपया स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। हाम्रा नेपालबाट पाल्नुभएका कलाकार श्री नायक तथा गायक अनि समाजसेवी हाम्रो राजीव सोल्टी, कृपया तपाईँ चाहिँ स्टेजमा आइदिनुहोस्। हजुरलाई चाहिँ खादा लगाएर हामी सम्मान गर्न चाहन्छौँ। जोनो रिजाल बहिनी हजुर पनि पालिदिनुहोस्। साथसाथै नित गुरुङजी हजुर पनि। र अघि नै मैले भनिहालेँ, हाम्रो मिडियाका हाम्रा महत्त्वपूर्ण मित्रहरू क्यानन गुरुङजी, बिसन गुरुङजी, निरपजी र हामीलाई चाहिँ यो साउन्ड सिस्टममा चाहिँ मद्दत दिनुहुने हाम्रा भाइ यहीँ पछिल्तिर हुनुहुन्छ, उहाँ पनि यहाँ स्टेज अघिल्तिर आइदिनुहोस् न। कार्यक्रम अलिकति ढिलो भइरहेको छ, गर्दाखेरि तपाईँहरू फटाफट आइदिनुहुन्छ कि? र हाम्रो ध्रुव उहाँ त चाहिँ हाम्रो फेरि समाजको चाहिँ फोटोग्राफर हुनुहुन्छ नि। अध्यक्षज्यूले हाम्रा नायक तथा गायक समाजसेवी राजु गुरुङजीलाई फेटाले सम्मान गर्नुभएको छ। उहाँको चाहिँ हामीले नायक गायक मात्र नचिनिकन उहाँलाई चाहिँ हामी समाजसेवीको रूपमा पनि, उहाँ चाहिँ तमु कलाकार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। हाम्रो अध्यक्षज्यूको श्रीमती मनदेवी गुरुङ बुपु उपाध्यक्षज्यू, उहाँले चाहिँ हाम्रो कलाकार निता गुरुङजी, जोनो रिजालजीलाई खाता सरले चाहिँ सम्मान गर्नुभएको छ। अनि हाम्रो मिडियाका मिरा पिजी, हजुर, ओके क्यानन भाइ तपाईँ फोटो खिच्न छोडेर अगाडिपट्टि झुकाइदिनुहोस्। बिसन भाइ किन तपाईँ चाहिँ पछाडि हुनुहुन्छ, कृपया अगाडि आइदिनुहोस्। एकैछिन तपाईँको आउँदैछ। हुन्छ। डिजे हाम्रो विशाल भाइलाई, विशाल भाइ उहाँलाई चाहिँ पनि अध्यक्षज्यूले खाता लगाउनु हुन्छ। एउटा फोटो क्लिक चाहिँ जाँदैछ, त्यसपछि चाहिँ फेरि हामी कार्यक्रमतिर लाग्छौँ। नायक तथा गायक समाजसेवी अनि नेपाल तमु कलाकार सङ्घका अध्यक्षज्यू श्री राजु गुरुङजीले चिनो पनि लिएर आउनुभएको रहेछ। गर्दाखेरि उहाँले चाहिँ सोपाल समाज आफ्नै समाज हो, तर पनि यो युकेको समाज भएको हुनाले नेपालबाट एउटा चिनो लिएर आउनुभएको छ र चिनो दिन लाग्नु भएको छ हाम्रो सोपाल समाज युकेका अध्यक्षज्यूलाई। हेरौँ कस्तो चिनो लिएर आउनु भएको छ। चिनो भनेको त चिनै हो नि, टोकन अफ लभ। थपडी मारिदिनुहोस्। र थपडी मार्नेमा चाहिँ हामीले कन्जुस नगरौँ।
सबैले चाहिँ यो हाम्रो राजु गुरुङजीले हाम्रो सोपाल समाज युकेको अध्यक्षज्यूलाई दिनुभएको टोकन अफ लभ तपाईँले देख्न सक्नुहुन्छ होला। टलक टलक टल्केको छ। सोपाल समाज युकेको लागि उहाँले भन्दै हुनुहुन्छ, थपडी मारिदिनुहोस्। यति भन्दै अब हामी चाहिँ फेरि कार्यक्रमतिर लागौँ र म हाम्रो कोषाध्यक्ष सोपाल समाज युकेको कोषाध्यक्ष श्री शङ्कर गुरुङज्यूलाई चाहिँ आफ्नो आर्थिक गतिविधि छोटो म चाहिँ भनिदिनु हुन अनुरोध गर्न चाहन्छु।
अध्यक्ष महोदयज्यू, मुख्य अतिथिज्यू, पूर्व अध्यक्षज्यूहरू, कार्य समितिज्यूहरू, सल्लाहकारज्यूहरू, उपस्थित हुनुभएका सोपालवासी चेलीबेटी, ज्वाइँ, भान्जा भान्जी, दाजुभाइ दिदीबहिनीहरू सबैलाई लोसारको छ्याजल अनि शुभकामना, 2016 सालको शुभकामना टक्राउन चाहन्छु। अनि यसै क्रममा हामीहरू नेपालबाट आउनुभएका हाम्रो कलाकारज्यूहरूलाई पनि happy Losar, happy new year अनि welcome to Nepal UK. तपाईँहरूलाई थाहा भएकै कुरो हो, कोष भनेको समाजको मेरुदण्ड हो। त्यसै कारणले म शङ्कर गुरुङ यो सोपाल समाज युकेको कोष अध्यक्षको नाताले मैले तपाईँहरूलाई कोषको विवरण पारदर्शी रूपमा देखाउनु र बुझाउनु पर्छ। सोपाल समाज युकेको मेम्बरको अधिकार अनुसार तपाईँहरूले के कस्तो किसिमबाट समाजलाई इन्कम हुन्छ र खर्च हुन्छ, कृपया तपाईँहरूले यो कुरालाई ध्यान दिएर सुनिदिनुहोस्। यो यस प्रकार छ। आय इन्कम विवाहमा यो 9 मे 2015 सालबाट चाहिँ म चाहिँ यो सोपाल समाज युकेको कोष अध्यक्षको जिम्मेवारी लिएको छु। अनि 9 मेबाट जति पनि पैसाहरू चाहिँ समाजलाई चाहिँ आएको छ त्यसको विवरण चाहिँ तपाईँलाई म दिँदैछु। विवाह चाहिँ हाम्रो एउटा भयो 9 मेबाट, यसमा चाहिँ हामीलाई चाहिँ 2130 पाउन्ड अनि 49 दिनको बत्ती बाल्ने पूजाको कार्यक्रममा हाम्रो समाजमा दुःखको समयमा पनि आफ्नो समाजलाई सहयोगहरू आइराखेको छ अनि गरिराख्नु भएको छ। अनि यो किसिमको कार्यक्रम चारजना व्यक्तिले गर्नुभयो। उहाँले चाहिँ इन टोटलमा चाहिँ 1146 पाउन्ड दिनुभएको छ। नयाँ घर किनेको खुसियालीमा 3जना व्यक्तिले नयाँ घर किन्नुभएको छ। उहाँहरूले चाहिँ 3052 पाउन्ड, 352 पाउन्ड दिनुभएको छ। छोरा वा छोरी जन्मिएको खुसियालीमा चाहिँ यो चाहिँ 4जना व्यक्तिले चाहिँ हामीलाई चाहिँ पैसा दिनुभएको छ। यसको चाहिँ 2435 पाउन्ड। भात खुलाइको खुसियालीमा एकजना व्यक्तिले यो खुसियालीमा चाहिँ हामीलाई चाहिँ पैसा दिनुभएको छ, यो चाहिँ 810 पाउन्ड। अनि 84 वर्षको पूजाको खुसियालीमा एकजना व्यक्तिले दिनुभएको छ, यसमा चाहिँ 150 पाउन्ड। अनि नेपाली मेलामा भाग लिएर दोस्रो स्थान विजय भएको र हामी त्यो भाग लिएको दुवै गर्दा चाहिँ हामीलाई 500 पाउन्ड दिएको छ। प्रमोसन भएको खुसियालीमा चाहिँ हामीलाई चाहिँ 1415 पाउन्ड। अनि देउसी भैलोको कार्यक्रमबाट हामीलाई चाहिँ 2766 पाउन्ड दक्षिणा दिनुभएको छ भने चाहिँ त्यसमा चाहिँ 315 पाउन्ड यो कार्यक्रम गर्ने बेलामा चाहिँ हामीले नाचगान गरेर फुल लगाएर चाहिँ आएको छ। इन टोटल चाहिँ 3081 पाउन्ड। अनि यही समयमा चाहिँ मलाई चाहिँ सदस्य शुल्क 8जना व्यक्तिले दिनुभएको छ, त्यो चाहिँ 780 पाउन्ड। अनि समाजले राखेको कार्यक्रममा चाहिँ यही समर बाबा किनारमा चाहिँ 3189 पाउन्ड आएको छ। अनि जस्तै कुनै हाम्रो समाजको चेली अथवा हाम्रो समाजको कुनै पनि व्यक्तिले चाहिँ यो देशमा चाहिँ कागजपत्र पाएको र समाजलाई चाहिँ कोष दिनुभएको चाहिँ यो चाहिँ 2जना छ। त्यसबाट चाहिँ हामीले चाहिँ 445 पाउन्ड पाएको छ। कुल टोटल मैले चाहिँ 9 मेबाट अहिलेसम्म चाहिँ जम्मा आम्दानी समाजको 16,442 पाउन्ड छ। अनि यसै अनुसार फेरि हाम्रो समाजको खर्च पनि भइरहेको छ। अनि त्यसमा चाहिँ हामीले चाहिँ संवेदना म्यासेज एभरेस्ट टाइममा यसलाई चाहिँ हामीले चाहिँ यो दुःखको समाचार चाहिँ 6जना व्यक्तिहरूको दिनु पर्यो, त्यसमा चाहिँ 300 पाउन्ड। अनि हामीले चाहिँ खुसीको शुभ विवाहको शुभकामना एभरेस्ट टाइममा दिँदा एकजना व्यक्तिले दिएको छ, त्यसको 50 पाउन्ड। अनि हामीहरू चाहिँ श्रद्धाञ्जली दिने कार्यक्रममा फुल, कार्ड र ड्रिङ्क यो चाहिँ हामीले 2 ठाउँमा गरेको छ। अनि त्यसको लागि 42 पाउन्ड 10 पैसा। अनि बधाईको शुभकामना कार्यक्रममा फुड र कार्ड गर्दा चाहिँ यसमा चाहिँ हाम्रो नेपालबाट आउनुभएका गणेश गुरुङज्यूलाई पनि यसमा हामीले शुभकामना दिने बेलामा गएको छ। यसमा चाहिँ उसको पनि इन टोटल छ। यसमा 403 पाउन्ड 94 पेन्स भयो। यो चलाउनु भयो। सोपालको साधारण सभाको खर्च यो चाहिँ 9 मेबाट अहिलेसम्म हामीले चाहिँ 4वटा मिटिङ बसिसकेको छ। यसमा चाहिँ 566 पाउन्ड 2 पेनी खर्च भएको छ। अनि नेपाली मेलाको खर्च चाहिँ यसमा चाहिँ 1245 पाउन्ड 75 पैसा। अनि समर बाबेक्यूको खर्च 2600 पाउन्ड 68 पैसा 50 पैसा। अनि लोसार हलको भाडा यो आजको लागि 1235 पाउन्ड। र सोपाल समाज युकेको मेम्बरको मृत्यु भएको कारणले समाजको तर्फबाट मृतक परिवारलाई सहयोग चाहिँ यो चाहिँ हामीले एक व्यक्तिले गरेको छ, त्यो चाहिँ 500 पाउन्ड। अनि दिउँसी भैलोको फुड एन्ड ड्रिङ्कको खर्च 579 पाउन्ड 25 पैसा। अनि यो अवधिमा चाहिँ हाम्रो खर्च चाहिँ जम्मा 7590 पाउन्ड 56 पैसा भएको छ। सिधाइहाल्छ। अनि टोटल इन्कमबाट टोटल आउटगोइङलाई चाहिँ गर्दा चाहिँ बचत पैसा चाहिँ अहिले हामीसँग चाहिँ 8851 पाउन्ड 44 पैसा छ। र यसै 6 डिसेम्बरको दिनमा हाम्रो कोषाध्यक्ष, भूतपूर्व कोषाध्यक्षबाट मलाई हस्तान्तर गर्नुभएको पैसा 26,427 पाउन्ड 63 पेन्स। अनि 9 मे 2015मा एजिएममा चाहिँ नयाँ कार्य समितिको सदस्यहरूले तिर्नुभएको शुल्क 125 पाउन्ड। यो सबै टोटल गरेर अहिले मसँग 35,404 पाउन्ड 7 पेनी हाम्रो कोषमा छ।
यहाँ पैसा खाली छ।
तपाईहरूलाई लाग्छ होला यति धेरै पैसा कसले राखेको छ, कसको नाममा छ।
होइन, चेयरम्यान
यो कोषको जिम्मा लिने बित्तिकै सोपाल समाज युकेको नाममा ब्याङ्कको एकाउन्ट खोलेको छु।
हेरो
कुनै पनि पैसा पाउन्ड र पेनीमा सबै समाजको एकाउन्टमा बस्छ। यो पैसा एकदम सुरक्षित छ। तपाईहरूलाई कोषको विषयमा कुनै किसिमको प्रश्न छ भने मलाई भेट्नुहोस्, म तपाईहरूलाई पारदर्शी तरिकाले बुझाउनेछु। आमा समूहलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो समाजको कोषको मूल नै आमा समूह हो।
म रोदी परिवारलाई धेरै बधाई दिन चाहन्छु। I am so proud of you, keep it up. तपाईँहरूले सोपा समाजलाई दुई स्टेप अगाडि बढाएको छ, भविष्यको कर्णधार हो। जब यङ इन्भल्भ तब नै समाजलाई बल आउँछ। We get the future. अन्त्यमा मेरो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। जय बुद्ध, जय सोपाल।
धन्यवाद कोषाध्यक्षज्यू, उहाँले चाहिँ आफ्नो आर्थिक गतिविधि विवरण तपाईँहरूलाई बुझाउनु भयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। र यस्तै क्रममा चाहिँ आसन ग्रहणको क्रममा चाहिँ हामीले अघि नै पनि हामीले नाम उहाँहरूको चाहिँ उद्घोष गरेका थियौँ। र लन्डन इकाइका अध्यक्ष श्री दीपक गुरुङज्यू कता हुनुहुन्छ, यतै हुनुहुन्छ भनेदेखि तपाईँ चाहिँ अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै तमु समाज युकेका अध्यक्ष अर्जुन कुमार गुरुङज्यू तपाईँ पनि कता हुनुहुन्छ, अगाडि आएर आसन ग्रहण गरिदिनु हुन। र तपाईँले ब्याज पाउनु भएको छैन भनेदेखि ब्याज लगाउनुहोस्, आफ्नो पहिचान देखाउनुहोस्, त्यही नै हो। र फेरि कार्यक्रमको अगाडितिर जाउँ। के अरे हाम्रा सोपाल समाजका व्यक्तिहरू, नानी भनौँ कि व्यक्तिहरू भनौँ, उहाँले जुन शिक्षा क्षेत्रमा हासिल गर्नुभएको छ, कोही कोही त सोल्टिनी पनि रहेछन्। र गर्दाखेरि चाहिँ मिसेस प्रमिला गुरुङ, रोजी गुरुङ, मिस देविका, मिस अर्चना, मिस सपना, जेनी गुरुङ, मास्टर संयोग गुरुङ, उहाँहरू पनि चाहिँ तपाईँहरूले सुन्नुभएको छ भनेदेखि स्टेजमा आउनको लागि तयार हुनुहोस्। तपाईँहरूको लागि चाहिँ हामी आज सम्मानको लागि तयार छौँ। तपाईँहरूले जुन योगदान मतलब हासिल गर्नुभएको छ।
अहिले म खिच्छु टेबलमा, अहिले मान्छे सबै आइसकेपछि।
मिसेस प्रमिला गुरुङ, कृपया मिस अर्चना गुरुङ, मिस सपना गुरुङ, मिस जेनी गुरुङ, मास्टर संयोग गुरुङ, यहाँहरू कृपया चाहिँ स्टेजमा आइदिनुहुन्छ कि। प्रमिला गुरुङ उहाँ चाहिँ आइ नपुग्नु भएको जस्तो देखिन्छ। गर्दाखेरि अहिले हामी समयलाई खेर नफालौँ र मिस रोजी गुरुङ, उहाँ चाहिँ क्याप्टेन मनबहादुर गुरुङ भूपू उपमेयर पोखरा, साथै श्रीमती पञ्चकुमारी गुरुङको छोरी हुनुहुन्छ। उहाँले diploma in orthodontic therapy from King George कलेजबाट चाहिँ हासिल गर्नुभएको छ। तपाईँहरूले चाहिँ कसैलाई दाँतको प्रब्लम छ भनेदेखि रोजीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अध्यक्षज्यूलाई चाहिँ खाताद्वारा सम्मान गरिदिन। यो जुन हासिल गर्नुभएको छ त्यतिकै हासिल गरेको होइन, मेहनतको फल हो। मिस देविका गुरुङ, मिस अर्चना गुरुङ पनि हुनुहुन्छ भनेदेखि आउँदै गर्नुहोस्। Gurung and Mrs Sharmila Gurung, graduation Micro Opton from College of Optometrist. उहाँ चाहिँ आँखा सम्बन्धी हुनुहुँदो रहेछ हाम्रो नानी। उहाँ चाहिँ आँखा सम्बन्धी, तपाईँहरूको आँखाको प्रब्लम छ भनेदेखि भविष्यमा उहाँलाई कन्ट्याक्ट गर्नुहोस्। इन्द्र गुरुङ एन्ड गङ्गा गुरुङ, GCSE A स्टारमा उहाँ English, geography and science from Cambridge Grammar School Reading. उहाँले चाहिँ आफ्नो क्लासमा राम्रो मार्क लिएर ए स्टार इङ्ग्लिसमा, जियोग्राफी भूगोलमा, साइन्समा, विज्ञानमा गर्नुभएको छ। त्यस्तै गरी मास्टर संयोग गुरुङ, संयोग गुरुङ हुनुहुन्छ भनेदेखि उहाँ पनि आइ नपुग्नु भएको रहेछ। गर्दाखेरि उहाँलाई फेरि हामी अहिले उहाँहरू आउनुभयो भनेदेखि हामी सम्मान गरौँला। र आजको लागि चाहिँ लिस्ट अफ हनर भन्नाले चाहिँ हाम्रा युकेमा पाल्नुभएका हाम्रा सोपाल समाजका सदस्यजीहरू उहाँलाई युकेमा हामीले सम्मान गर्नुपर्दछ। र उहाँहरू दिलकुमारी गुरुङ, मिसेस श्रीमती दिलकुमारी गुरुङ, ओहो मेरो दुवालो, मेरो चाहिँ साथी, बचपनको साथी, हामी पञ्चमूल स्कुलमा मुलामा चाहिँ खेल्थ्यौँ, हिँड्थ्यौँ, गुच्चा खेल्थ्यौँ भनेदेखि आज फेरि धेरै समयपछि यस युकेमा यो ग्रिनफोर्डको यस हल मञ्चमा चाहिँ देख्न पाउँदाखेरि आश्चर्य लागिरहेको छ। उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। साथसाथै मिस श्रीमती दिलकुमारी गुरुङ दरौँ देवनबाट उहाँ पनि हुनुहुन्छ भनेदेखि कृपया स्टेजमा आइदिनु हुन, उहाँ अलि छिटो गरिदिनुहुन्छ कि भनेर म अनुरोध। हाम्रो उत्तर कुमार गुरुङ सिरुबारी पुराण, उहाँले हामी सोपाल समाजलाई 205 पाउन्डको जुन रकम दिनुभएको छ त्यसको लागि तपाईँहरूले ताली बजाइदिनु हुन अनुरोध गर्दछु। 205 पाउन्ड हाम्रो उत्तर बहादुर गुरुङ सुबदार क्याप्टेन उत्तर बहादुर गुरुङ, उहाँलाई चाहिँ फेरि पनि तालीले चाहिँ सम्मान गरिदिनुहोस्। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नयाँ घर खरिद गर्नुभएका भान्जी हो त, हाम्रो राजु रमेश गुरुङको श्रीमती रन्जिता गुरुङ वाटफोर्ड, उहाँलाई धेरै धेरै बधाई छ। अहिलेको त्यो महँगो स्थितिमा घर किन्नु भनेको चान्चुने कुरो होइन। युके जस्तो ठाउँमा गर्दाखेरि घर किन्न सक्नु पर्छ, घर किन्न आँट पनि हुनुपर्छ, गर्दाखेरि घर किन्नु भएको छ। हाम्रो क्याप्टेन राजेन्द्रमान गुरुङ अनि श्रीमती विद्या गुरुङ, उहाँले पनि नयाँ घर फेरि अर्को घर लिनुभएको छ कि जस्तो लाग्छ। ताली बजाइदिनुहोस्, तपाईँहरू बस्नु भएको छ, ताली बजाइदिनुहोस्, ताली बजाइदिनुहोस्। र यस्तै सिलसिलामा कोही बाँदर वर्गहरू छ भने पनि तयार भएर बस्नुहोस् है। तपाईँहरू चाहिँ म बाँदर वर्ग हो भनेर चाहिँ तपाईँहरूले आफूले आफूलाई पनि यहाँ चाहिँ किनभनेदेखि यहाँ नाम लेखिएको छैन, गर्दाखेरि तपाईँहरू बाँदर वर्ग छ भनेदेखि तपाईँहरू आउनको लागि पनि तयार भइराख्नुहोस्। बाँदर वर्ग कोही छ भनेदेखि यहाँ स्टेजमा छिटो आइदिनुहोस्। साथसाथै रोज वर्ग यहाँ चाहिँ ताँती लाएर आएको छ। हाम्रो शर्मिला भान्जी पनि बाँदर वर्ग रहेछ भनेर चिन्यो। यसरी चिनिन्छ, जो चाहिँ खाता लगाउन आउँछ उनीहरू बाँदर वर्ग रहेछ। र साथसाथै चाहिँ अहिले हामीलाई चाहिँ एउटा ड्रिङ्कको जुन यस लोसार कार्यक्रममा ड्रिङ्कको चाहिँ प्रायोजक गरिदिनु भएको छ, उहाँहरूको नाम पनि म पुकार्दछु। उपाध्यक्ष श्री प्रसाद गुरुङ, श्रीमती मनदेवी गुरुङ, श्री प्रताप गुरुङ, श्रीमती आरती गुरुङ, श्रीमती आजमी गुरुङ, श्रीमान सागर गुरुङ, क्याप्टेन रामगजी गुरुङ, श्रीमती कृष्ण गुरुङ, उहाँहरू पनि तयार हुनुहोस्। र क्याप्टेन श्री रामकाजी गुरुङ तथा श्रीमती कृष्ण कुमारी गुरुङ यहाँ हुनुहुन्न, उहाँको छोरा विजय गुरुङ चाहिँ पनि यता आउनको लागि चाहिँ तयार हुनुहोस्। चाहिँ प्रायोजक मतलब स्पोन्सर गरिदिनु भएको छ। तपाईँहरूले आज ड्रिङ्क पिउँदैछ भन्नु, ड्रिङ्क जति पनि पेय पदार्थहरू पिउँदै हुनुहुन्छ भनेदेखि यहाँहरूले चाहिँ आज प्रायोजक गर्नुभएको, तसर्थ तपाईँहरूले कृपया कति पनि कन्जुसाइ नगरिकन ताली बजाइदिनु हुन म अनुरोध गर्दछु। ताली, ताली, प्लिज ताली। ऊ पारी कुराको टोलीबाट चाहिँ अलि ताली बजेको सुनिएन, अलिकति ताली बजाइदिनुहोस् है। इन्द्रप्रसाद गुरुङ, आजमी गुरुङको बदलीमा इन्द्रप्रसाद गुरुङजी कृपया आइदिनुहोस् न यहाँ स्टेजमा। अब हाम्रो चाहिँ पहिलो कार्यक्रम चाहिँ बिस्तारै बिस्तारै सिद्धिन लागेको छ। तपाईँहरू नआत्तिनुहोस्, ड्रिङ्क पिउँदै गर्नुहोस्, तातो चिसो र भोक लागेको खण्डमा खाना पनि स्टार्टरहरू चाहिँ लिँदै हुनुहुन्छ होला। केही छिनमा फेरि हामी खाना पनि खान्छौँ। र अब रोधी परिवार, हाम्रा रोधी परिवारका फुलहरू, नानीहरू, उहाँहरू तपाईँहरू पनि चाहिँ लाइनमा बसिदिनुहोस् भन्ने म आग्रह गर्दछु। मैले अघि नै पनि भनिसकेका थिएँ, एकै ठाउँमा जम्मा भएर बसिदिनु भनेर। 3जना मात्र देख्दैछु। बिस्तारै बिस्तारै चाहिँ नेपाली मेलामा भाग लिएको टोली, जति पनि नेपाली मेलामा तपाईँहरूले चाहिँ नेपाली मेलामा तेस्रो पुरस्कार प्राप्त गर्नुभएको होइन र? हो नि। त्यसो भए दिनुहोस्, तपाईँहरूलाई स्वागत स्टेजमा तपाईँहरूलाई चाहिँ निमन्त्रण गर्न चाहन्छु। दिनुहोस्। नवराज गुरुङ, शङ्कर गुरुङ, पदम गुरुङ, ध्रुव गुरुङ। ध्रुव गुरुङ र भरत गुरुङ त मेरै पछि पो हुनुहुँदो रहेछ। ल, मलाई चाहिँ सजेसन दिनु हुनुहुन्छ भनेदेखि नवराज सोल्टी कता हुनुहुन्छ तपाईँ? पदम गुरुङजी, शङ्कर गुरुङजी, ल छिटो आउनुहोस्। भरत। मिस प्राप्ति गुरुङ कोरियोग्राफर, नाचको कला जति पनि चाहिँ उहाँ चाहिँ कोरियोग्राफर भन्नाले नेपालीमा चाहिँ नाच सिकाउनु हुने गुरु प्राप्ति गुरुङ। ताली बजाउनुहोस्, ताली। एरिना गुरुङ, उहाँले पनि नाच साह्रै राम्रो नाच नाच्नु भएको थियो। डिम्पल गुरुङ, डिम्पल गुरुङ छोरी, उहाँले पनि राम्रो नाच नाच्नु भएको थियो। उहाँले नेपाली मेलामा प्रथम प्राइज, नाचमा चाहिँ प्रथम प्राइज मतलब प्रथम स्थानमा ओगट्नु भएको थियो। तर हाम्रो नेपाल समाजको ओभरअलमा चाहिँ हाम्रो प्रस्तुति तेस्रो स्थान गर्दाखेरि उहाँले पहिलो स्थान हासिल गरे पनि सोपाल समाजले ओभरअलमा चाहिँ तेस्रो स्थान ओगट्न सकेको थियो। करुणा गुरुङ, करुणा गुरुङ बाबुले पनि राम्रो नाच साथीहरूसित मिलाउनु भएको थियो। त्यस्तै गरी क्रिस्टी गुरुङ, क्रिस्टी गुरुङ, प्रीति गुरुङ, मेरो गल्ती होइन यो चाहिँ स्मृति गुरुङ, स्मृति गुरुङ, अझ स्मृति गुरुङ चाहिँ स्मृति गुरुङ बाबुको चाहिँ आमा तथा बुवा जो तपाईँहरू यहाँ हुनुहुन्छ भनेदेखि स्टेजमा आइदिनु हुन र यो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। ए हाम्रो सन्तोषी गुरुङ, स्मृति गुरुङ हाम्रो भान्जी आउनुभएको छ। खै त्यो स्मृति गुरुङ, स्मृति गुरुङ आमा आउनुभएको छ। सपना गुरुङ, सपना गुरुङ पनि आउनु भएको छ भनेदेखि तपाईँ पनि चाहिँ सोपाल समाजलाई गर्नुसम्म गरेको छ। अनि अब उहाँहरूको पछाडि बसेर भूमिका खेल्नुभएका हाम्रा व्यक्तित्वहरू हुनुहुन्छ शङ्कर गुरुङ, शङ्कर गुरुङ हाम्रो सोपाल समाजको कोषाध्यक्ष, एकदमै चड्के मान्छे। ल ताली नै बजेन के अलिकति, किन होला आज चाहिँ खाना। पदम गुरुङ, पदम गुरुङ सोल्टीले पनि पछाडिपछि चाहिँ आफ्नो अभिनय मतलब भूमिकाहरू खेल्नु भएको रहेछ। नवराज गुरुङ हाम्रो चड्के सोल्टी, उठ बस उठे बसे, उठे बस्यो, उठे बस्यो। एकैछिन पनि धारे गरिदिनुहोस् तपाईँहरूले। अनि यो कार्यक्रम सिद्धिएपछि तपाईँहरू चाहिँ फेरि तपाईँहरूलाई मनोरञ्जन कार्यक्रम सुरु हुनेछ। ध्रुव गुरुङ हाम्रो यस कार्यक्रमको कोअर्डिनेटर पनि हुनुहुन्छ, ह्यान्डसम बोय। भरत गुरुङ नेपाली टोपीमा चाहिँ आफ्नो हाम्रो गुरुङ ड्रेसमा सजिएको चट्के बेजनबाट झरेको हाम्रो भरत गुरुङ। लगाइदिनु। सपना गुरुङ तपाईँ आउनु भएको छ भने हाम्रो करम गुरुङजीको छोरी यहाँ हुनुहुन्छ भनेदेखि कृपया स्टेजमा आइदिनुहोस्। अनि अब फेरि हामी चाहिँ अब अर्को कार्यपालबाट पाल्नुभएका कलाकार त्रय, उहाँहरू कता हुनुहुन्छ होला? राजु गुरुङ अनि निता गुरुङ अनि जुनु रिजाल गुरुङ कता हुनुहुन्छ होला? तपाईँहरू जतै भए पनि चाहिँ स्टेजमा। जुनु रिजाल काफ्ले मलाई चाहिँ हाम्रो मिठु भान्जाले सिकाउनु भएको छ, थाहा थिएन। Sapna Gurung in business management, University of Greenwich London. उहाँले बिजनेस म्यानेजमेन्टमा चाहिँ ग्रेजुएट गर्नुभएको रहेछ। हाम्रो करण गुरुङजीको चाहिँ छोरी सुपुत्री हाजिर गरिदिनु। ल, अब हाम्रो नेपालबाट आउनुभएका पाहुना कलाकारज्यूहरूलाई पनि उहाँको प्रस्तुति नहेर्दै पनि हामीलाई चाहिँ एकदमै खुसी भएको हुनाले गर्दाखेरि प्रस्तुति बेगर पनि हामी उहाँहरूलाई चाहिँ सम्मान गर्न चाहन्छौँ। र प्रस्तुति सम्मान गर्ने क्रममा चाहिँ हामी सर्वप्रथम नायक तथा गायक, समाजसेवी अनि तमु समाज तमु कलाकार सङ्घका चाहिँ अध्यक्षज्यू उहाँलाई चाहिँ यस सम्मान राजु गुरुङजी उहाँलाई चाहिँ सम्मान गरिदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। कृपया ताली तपाईँहरूले ताली बजाइदिनुहोस् न। हजुर, अनि निता गुरुङ उहाँको लोक गायिका हुनुहुन्छ, उहाँलाई पनि हामी सम्मान गर्न चाहन्छौँ र सम्मान गर्दैछौँ। अध्यक्षज्यूले ताली बजाइदिनु हुन। र हाम्रो राम्री जुनु रिजाल काफ्ले बहिनी उहाँलाई पनि चाहिँ अध्यक्षज्यूलाई चाहिँ के अरे सम्मान गरिदिनु हुन। अब चाहिँ तपाईँहरूसित पनि हामी फोटो खिच्न चाहन्छौँ, तपाईँहरूले त्यत्तिकै जान दिँदैनौँ र नाच्नेवाला छौँ। कतिको तपाईँहरूको चाहिँ क्षमता छ अब हेरौँ। ल, म फोटो क्यामेराम्यानले छिटो खिचिदिनु होला हुनुहुन्छ। र तपाईँहरूको कसैको चोलो, ब्लाउजहरू इत्यादि तपाईँहरू लेडिजहरूको जति पनि चाहिँ सिलाउनु पर्ने कपडाहरू छ भनेदेखि लुम्बिनी टेलर्समा चाहिँ तपाईँहरूले सम्पर्क राख्नुहोस्। र उहाँले चाहिँ हाम्रो समाज, यो सोपाल समाज युकेलाई 50 पाउन्ड दिनुभएको छ, गर्दाखेरि कृपया ताली बजाइदिनु होला। धन्यवाद। र यति भन्दै म हाम्रो सोपाल समाज युकेका अध्यक्षज्यूलाई उहाँको चाहिँ मन्तव्य शुभकामना दिनुहुन अनुरोध गर्दछु। साथसाथै पहिलो सत्रको कार्यक्रम समाप्त भएको घोषणा पनि गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। जय सोपाल अनि आशिमाला भन्दै म तपाईँहरू समक्षबाट चाहिँ मेरो यो माइक पनि अध्यक्षज्यूलाई, अध्यक्षज्यूबाट चाहिँ फेरि आजको कार्यक्रम सांस्कृतिक कार्यक्रमका उद्घोषक नानीहरूलाई चाहिँ हस्तान्तरण हुन्छ। त्यति भन्दै म बिदा चाहन्छु। धन्यवाद, धन्यवाद। छ्याजालो।
ल, अलि सुन्नु पर्यो। म आज यस लोसार कार्यक्रमका मुख्य अतिथिज्यू, हाम्रा सोपाल समाज युकेका संस्थापक अध्यक्षज्यू, भूपू अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, कार्य समितिज्यूहरू, आमा समूह, युवा समूह, साथै हाम्रा चेलीबेटीहरू, ज्वाइँ राजाहरू अनि हाम्रा भान्जा भान्जीहरू, साथै पाहुनाहरू, नेपालबाट पाल्नुभएका हाम्रा कलाकारज्यूहरूमा नमस्कार, आसिमाला। साथै म छोटो दुई शब्द भन्न गइरहेको छु, ध्यान दिएर सुनिदिनु हुन अनुरोध गर्दछु। तमुहरूको महान चाड आज प्रलोसार 2072 साल, साथै नयाँ वर्ष 2016 सालको पावन अवसरमा
हामी सोपालका तीन पालका हामी सदस्यहरू संसारको हरेक कुनामा बसिरहेका जति पनि हामीहरू छौँ, साथै जति पनि हामी गुरुङहरू छौँ, हामीहरूको लागि आजको यो प्रलोसारको पावन अवसरमा सुस्वास्थ्य भन्नाले एकदमै निरोगी भइराख्न पाऊँ, दीर्घायु, एकदम लामो आयु, हामी 100 वर्षसम्मको आयु बसी यो खल्युडिके यो जम्मन तमुमय। साथै हामी मनोकामना, हाम्रो मनोकामना पनि पुरा होस् र हामी धन सम्पत्तिले परिपूर्ण होस्, साथै सुख मिलोस्, शान्ति मिलोस्। शान्ति मिलोस् भन्दाखेरिमा म यो भन्न चाहन्छु कि शान्ति भन्नाले शान्ति त्यसै मिल्दैन। हाम्रो रिस राग घमण्ड, रिस राग घमण्डलाई कम गर्नु पर्यो। जति पनि हाम्रो यो रिस राग घमण्डलाई कम गर्न सक्यो भने हामीमा, हाम्रो गुरुङहरूमा जति पनि हाम्रो मेलमिलाप हामीमा हुनुपर्ने हाम्रो गुरुङहरूको प्रगतिमा फाइदा दिनेछ। तर हामी एक आपसमा झाइ झगडा, घमण्ड, के भन्दङ्गा थेब, के भन्दङ्गा प्लोब भन्ने कुराहरू, के भन्दङ्गा रब भन्ने कुराहरूबाट हामी धेरै पछाडि भइरहेका छौँ। त्यसैले गर्दाखेरिमा यो हामीले धेरै बुझ्नु अनि यसलाई प्रयोग गर्नु धेरै जरुरी देख्छु। अर्को कुरा हाम्रो समृद्धि तथा उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। साथै हाम्रो सोपाल समाज युके 2008 सालमा हाम्रा संस्थापक अध्यक्ष विजयबहादुर गुरुङबाट यो संस्थाको सुरुवात भएको थियो। त्यसले गर्दा अहिले हामी झन्डै 8 वर्षमा सुरु भइरहेका छौँ। त्यसले गर्दा हाम्रो यो सोपाल समाज युकेको लाई उत्तरोत्तर प्रगतिको कामना गर्न म हार्दिक अनुरोध गर्दछु। हाम्रो जे होस्, हाम्रो समाजको दिनभन्दा दिन प्रगति हुँदै जाओस्, राम्रो हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। अर्को कुरा, हाम्रो सोपाल समाज युके रोधी परिवार 30 अगस्त 2015 साल आइतबारको दिनमा नेपाली मेलाबाट सुरु भएको थियो। तपाईँ हामी सबैलाई थाहा छ हाम्रो सोपालको नाम कतिको उच्च छ, सबैलाई ज्ञान भएको कुरा हो। जुन सोपाल समाज युकेको नामलाई जुन 30 तारिक अगस्त 2015 को दिनदेखि हाम्रो सोपाल समाज युके रोधी परिवारले विश्वमा एकदमै उच्च स्थानमा पुर्याएको हामी सबैलाई थाहा भइरहेको छ। त्यसले गर्दा हामी अहिले जुनै कुनामा गए पनि धेरै परिचित अवस्थामा आइरहेका छौँ। यो रोधी परिवार कसरी यो अवस्थामा आयो भन्दाखेरिमा यसमा हाम्रा कोअर्डिनेटरहरूका टिम, हाम्रा नानीहरूका जोस, कोसिस, जाँगर, साथै आमाहरूको, बाबाहरूको जति पनि छोराछोरीहरूको लागि हिक्मत, उनीहरूको मद्दत, हरेक कुराहरूको मद्दतले गर्दाखेरिमा साथै सबै अरू हाम्रो आफन्तहरूको चाहिँ मद्दतबाट पनि हामी धेरै सफल हुन आएको छ। तर यसलाई सफल बनाउनुको लागि जति पनि बच्चाहरूले आफ्नो कोसिसले मात्र हुँदैन, कति कुराहरू गर्नलाई धेरै कोसिसको जरुरी पर्दछ। त्यसले गर्दाखेरिमा यसमा हाम्रा कोरियोग्राफ, हाम्रा प्राप्ति नानी, हाम्रा सोपाल समाजका हाम्रा छोरी, उहाँको ठुलो then छ। त्यसले गर्दाखेरिमा जुन प्राप्तिको जुन then छ, यो चाहिँ हाम्रो सोपाल समाजको लागि एउटा ठुलो, एकदमै ठुलो महत्त्वपूर्ण काम भइरहेको छ। त्यसले गर्दा यो सोपालमा रोधी परिवारको अहिले जुन सुरुवात भएको छ, यसको लागि हामी सम्पूर्ण सोपालवासीले उत्तरोत्तर प्रगतिको शुभकामना होस् भन्ने म त्यही व्यक्त गर्न चाहन्छु। भन्दै म यो सानो मेरो छोटो कुरालाई यहीँ नै अन्त गर्न चाहन्छु। नमस्ते।